के छ हालखबर?
के छ कि के छ तिम्रो हालखबर?
ठिक छ दाइ हालखबर के छ नानु हल्ली चल्ली?
अब फेरि यहाँ छिटो तिमीलाई जोडेर अलिकता सबैसँग त्यो गरेर चाहिँ यहाँ कुराकानी सोधौँ भनेको। यहाँ गिबिनाको बिहेको हल्ला छ रे, तिमीलाई निम्तो आयो कि आएन?
कहाँ हो दाइ यार, मलाई थाहा नभएर मैले बाहिरबाट थाहा पाएको दाइ यार।
मलाई नि थाहा छ, के साँच्चै कुरा हो?
हो रे के?
होइन, अहिले यहाँ जोड्न खोजेको इन्भाइटेसन अफ रहेछ, त्यही भएर त्यहाँ तिमीले देख्यो भने उता जोडाउनु पर्यो भन्नु हो क्या।
मलाई पनि यहाँ कतिले गिबिना गिबिना भन्नुभएको थियो, अनि हिजो त म जोड्या हो है, अहिले त खै को नि
त्यही त गाइज, यदि त्यहाँ देख्नुभयो भने गिबिनालाई यता जोडाउनु न कसैले के, सबैले हो चाहिँ भनिरहेछ, मलाई थाहा छैन त।
एयरपोर्टमा उसको बुवा आमा आइसक्नु भयो नि त एयरपोर्टमा,
हँ?
भिडियो देख्नु भएन र?
को?
उहाँ उसको गेस्टमा बोल्नुहुन्थ्यो त, खै एकजना बुवा हुनुहुँदो रहेछ, दुईजना बुवा आमाहरू के, उहाँहरू चाहिँ आइसक्नु भयो के।
अँ अँ अँ, त्यो उनीहरू चाहिँ बिहेको लागि आएको
6 गते 7 गते मगनी रे अनि 8 गते बिहे भन्ने सुनेको दाइ मैले पनि है। म पनि थाहा नभएर अनि थाहा नभएर बाहिर बाहिर सोध्ने, म त्यहाँ घरसँगै बस्ने दिदीले बिहे भन्छ, म 3 छक परेँ यार, यार यस्तो हामी क्लोज छौँ
होइन? साँच्चै कुरा हो त्यो कुरा?
हो रे के दाइ यार। अनि हामी यति साह्रो क्लोज छौँ, मलाई त गिबिनाले कहिले पनि भन्नन्, अनि भने घरमा सँगै बस्ने छिमेकी दिदीले हो भने।
होइन, अब त्यो अब त्यस्तो भयो भने नि अब के होइन, हामीलाई नभनेको कुरा अब हामीले अब हाम्रो भ्युवरलाई कसरी भन्नु क्या त्यो कुरा होइन?
तर हिजो
गिबिनाले भनेकै छैन हामीलाई।
मैले हिजो प्रत्यक्ष रूपमा सोधेँ दाइ, लाइभमा जोडेर सोधेँ, अनि हो भन्नुभयो। अनि अब खै 7 गते इङ्गेजमेन्ट, उहाँको भिडियो पनि, उहाँले भिडियो पनि हाल्नुभयो नि युट्युबमा, सरी उहाँको लाइभ चाहिँ कसले युट्युबमा हालिदिएको छ, अनि के उहाँले आफ्नो बिहेको बारेमा भन्नुभयो कि यस्तो यस्तो 7 गते आउने, खै उहाँले चाहिँ मलाई माग्न आउने अथवा 8 गते बिहे के के भन्ने यस्तो लाग्थ्यो मलाई।
हो र? कहाँबाट चाहिँ त्यहाँ अनि ज्वाइँ चाहिँ कताको?
धरान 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 धरान
हँ? साँच्चै हो?
हो, कतिजनाले कमेन्ट गर्नुभएको थियो, अब ल अब धरानतिरको हुनुभयो, खुसी लाग्यो भन्दै थिएँ यहाँ।
गाइस के हो यार कुराकानी, अचम्मै लाग्यो त यार। सबैले हो तर I swear to God है, मलाई कतिले सोध्नु पनि भयो यताउता हो। अरू बेला गिबिनाले नचाहिने बेला त फोन हाने हाने गर्छ वाट्सएपमा, अब अहिले उसले मलाई फोनै गरे होइन। अब
खै अब
सबैले हो भनिरहेछ तर थाहा छैन।
मेरो विचारमा अलिक सेक्रेट तरिका नै बिहे हो कि जस्तो लाग्यो, किनभने अब त्यस्तो खासै हामीलाई पनि इन्भिटेसन आएको छैन। अब कता बाहिर गर्ने खै पोखरामै हो नि बिहा,
बाहिरबाट आज आउँदै हुनुहुन्छ भन्दैछ त मान्छे कहाँ रहेछ त्यसो भए? यहीँ अमेरिकातिर बस्ने
अहिले त गिबिना काठमाडौँ हो क्या, काठमाडौँ हो क्या हो, होला होला बाहिरै बसिन्छ होला, अनि तर घर चाहिँ धरानतिर भन्ने सुन्थ्यो कि कता कता।
को रहेछ त यार? युकेमा हो रे, युके बस्ने मान्छे हो रे, किरण लिम्बूसँग हो भन्दैछ।
ए त्यही त कता कता लिम्बू हुँदो रहेछ, पूर्वतिर आउनु खुसी लाग्यो भन्दै थियो के अरे कमेन्टमा कतिजनाले। ए आउनु आउनु एकैछिन एकैछिन ल दाइ आउनु ल।
हो ल।
बजै ए बजै ए बजै
मेरो टाउको पुरै घुम्या घुम्या छ मा कसम यार, म त के गरौँ।
किन घुम्ने हो र?
अब यस्तो हुन्छ साथी हो, साथीहरू अब तपाईँहरूले पनि सुन्नु होइन, बहिनीहरू दिदी बहिनी आफन्ती भन्ने कुरा कोही आफ्नो हुँदैन के।
अँ
जबसम्म उनीहरूले कोही भेट्दैन तबसम्म दाजुभाइ दिदी बहिनी प्यारो हो होइन। अब यसरी आफ्नो त्यो भेटेपछि हामी त बालै हुन्न नि, वास्तै हुन्न के।
अँ अँ हो
त्यो त सर्लकै सर्लकै देखिन्छ, त्यो देखिरहेको कुरा हो होइन, त्यो सबैको त्यही हो,
हो
सबैको त्यही हो
हो। बरु दाईहरू चाहिँ बरु भाउजू आएपछि,
होइन। रबिन
हजुर
दाईहरू चाहिँ बरु भाउजू आएपछि चेन्ज हुन्छ।
तिमीले मैले के भनेको थिएँ भन्ला रबिन होइन, सबैको त्यस्तै हो, सबैको त्यस्तै हो, सबै त्यस्तै हो।
तपाईँको पोल खोलिदिन्छ है दाई। तपाईँले मलाई के भन्नुभएको थियो, बहिनीको बिहा हुन्छ भन्ने थाहा हुने बित्तिकै भोलिपल्ट तुरुन्तै आउँछु भन्नुभयो। सुनाइदिउँ, स्क्रिन रेकर्ड सुनाइदिउँ तपाईँलाई।
ल दाइ प्लेन चढिहाल्नु पर्यो दाइ।
ओहो प्लेन
प्रमिस पनि खाएको थिएँ, कसम पनि खाएको थिएँ। स्क्रिन रेकर्ड सुनाइदिउँ अहिले।
ल अहिले यति धेरै मान्छे यहीँ छ होइन, मलाई भन्यो, मैले त अहिले भर्खर यहाँ आएर सुनेको यो कुरा।
कहाँ आएर?
कहाँ आएर?
हेर साथी हो होइन, दाजुभाइ दिदीबहिनी छ भनेर मक्ख चाहिँ कोही नपर्दा हुन्छ के,
भयो भयो दाइ, तपाईँलाई अहिले फेरि
कोही मक्ख नपर्दा हुन्छ के। गिरिनाले ल मलाई एउटा केही भनेको भएदेखि, मैले झुट बोले भएदेखि के ल
अब मैले भनेदेखि तपाईँ अनि आउनुहुन्थ्यो ल
देख्यो। त्यो के भन्छ नि, त्यो के अरे, त्यो अब एउटा उखान थियो, अब त्यो अलि ऊ भयो के, त्यो भनेको भएदेखि एउटा कुरा हुन्थ्यो क्या, भनेको भएदेखि एउटा कुरा हुन्थ्यो क्या। अहिले त यहाँ अरूले भन्न सुनि, म कसम मलाई अहिले अरूले भनेपछि म के हो, म त्यस्तो भइरहेछ
उहाँ बाजेलाई त अरूले भने
होइन।
मैले
रबिन, तिमीलाई पनि अरूले भनेर थाहा भएको होइन यो कुरा?
छिमेकी दिदीले।
तिमीलाई त छिमेकीले भने, मलाई त झन् कोही छैन भन्ने के, कोही पनि छैन।
भनेको। अब मैले पर्सनल्ली त कसैलाई पनि इन्भाइट गरेको छैन। अनि
हो त्यही त नि, देख्यो देख्यो भेलु, हामी त्यही भएर कोही होइन के, जो जो सबै स्वार्थी चाहिँ संसारमा सबै स्वार्थी हुन्छ के, आफ्नो ठाउँमा, आफ्नो ठाउँमा।
तपाईँ धेरै नगर्नु है, तपाईँ धेरै नगर्नु है दाइ।
मलाई त साँच्चीकै मन दुख्यो यार, कसम यार।
मैले नभनेर भनेको भए झन् बहिनीको बिहे खर्च सबै उतार्नु पर्थ्यो पुरो।
मलाई भन्दै भनेन यार, आमामा, यस्तो के
अनि के दाइ सुन्नु न, मैले पहिलो कुरो मेरो बिहे हुन्छ भन्ने थाहा पनि थिएन पहिलो कुरा होइन। दोस्रो कुरा भनेको अकस्मात फिक्स भयो। तेस्रो कुरा भनेको कसैलाई पनि बिहे भोजमा बोलाउने त्यो थिएन। चौथो कुरा भनेको अब दाइहरूलाई मैले 6 महिना अगाडि भनेको भए तपाईँहरू आउन सम्भव हुन्थ्यो, तर अब अहिले तुरुन्तै भन्दाखेरि अब तपाईँहरू आउने सम्भव पनि छैन। अनि फेरि तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू आउनु भएन भने मेरो मन मात्रै दुख्छ, अनि त्यही भएर नभनेको। तपाईँहरू पक्कै आउनुहुन्न,
कुरा त जहाँबाट गएर मिलाए पनि त्यही हो, कुरा त जता लगेर मिलाए पनि मिलिहाल्छ नि, मिल्न त।
कोही दाइहरू आउनुहुन्न मेरो बिहेमा, मलाई थाहा छ। जति बहिनी भने पनि कोही आउनुहुन्न।
उहाँ ज्वाइँ पाएर मान्छे अलरेडी कम्मर कसेर बसेको रहेछ, अब कहाँ अब दाईहरूलाई सम्झिने कुरै भएन नि त्यस्तो कुरा। ठिकै छ, ठिकै छ, नभने पनि दाई चाहिँ बच्यो, अब के गर्नु त, छटाछुटो बिहे गर्नु राम्रै हो।
अनि मैले थोरै थोरै दाइजो दिनुपर्छ भने दाइहरूले त
दाई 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 चाहिँ बच्यो भयो।
बहिनीले बिहे गर्न लाग्छ भन्ने कुरा त बहिनीले भन्ने होइन नि, दाइले कता कताबाट थाहा पाउने हो त्यो चिज त।
अँ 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 कता कताबाट थाहा पाउने। हामी त पुरै इन्द्रजाल पढेको मान्छे हो, अब थाहा भइहाल्छ नि त्यस्तो कुरा।
अनि के अरे अब अहिले
होइन, ख्याल ख्याल हो भन्ने जस्तो लाग्थ्यो, तर साँच्चीकै पो हो रहेछ क्या अहिलेको। अहिले चाहिँ
होइन दाइ, मैले लाइफमा नै भन्छु भनेको होइन, तर भन्दा भन्दा कुरा फुस्केको थियो।
अहिले
अनि अस्ति कुन दिन हो चाहिँ कुरा फुस्केको थियो। अनि त्यही दिनमा चाहिँ कुरा गर्दा गर्दा तपाईँ पनि जोइन हुनुभएको थियो। अनि तपाईँले सुन्ने र सबैले सुनेको दिनै एकै दिन खासमा चाहिँ।
होइन, तिमीले त त्यहाँ त म त्यो बोल्दा त मैले त एकैछिन सुन्यो, रबिन आइपुग्यो, गफ हो भन्नु तिमीले भन्यो, म त निस्केर गएँ।
त्यही दिन हो, त्यही हो, मैले भनेको सबैलाई एकमुष्ट भनेको त्यही दिन हो। बाजेले
एक भनेको थोरै नै तिमीले त्यहाँ चाहिँ केही एउटा चाहिँ कि त मैले आज केही कुरा भन्दैछु भनेर यदि विशेष एउटा स्टोरी हालेर भनेको भएदेखि अब तपाईँले हेरेन तपाईँको गल्ती हो भन्न पनि हुन्थ्यो।
Oh my God. Thank you brother.
अब तिमीले भन्दै नभने भनेको सबैलाई एकमुष्ट भनेको अरे कसरी हुन्छ त्यस्तो कुरा?
ए दाइ तपाईँ बाखाना नबनाउनु त, सुरुमै भनेको भए उहाँ बिहा
Thank you brother.
धरानको लिम्बूसँग बिहे गर्दैछिन् गिबिनाले भन्दैछ। तिमीहरूलाई थाहा रहेछ, अब हामीलाई के थाहा छैन।
सुरुमा भनेको भए दाइले उहाँ बहिनीको पुरा बिहा
त्यही पनि कमेन्ट कसले लेखेछ भन न, कमेन्ट कसले लेखेछ भन न, भुलिदिए तिमीलाई भन्ने आइडीबाट लेखेछ।
कसले
बिचरा यार, कस्तो रियल आइडीबाट आउन नसकेर
ल ल ल, बिहा चाहिँ गर्नु पर्यो ल। अब बिहामा टक्क बजे नाचिदिने भनेको यार।
रियल आइडीबाट नआएर अर्को आइडीबाट आएको छ कोही।
बाजे त्यहाँनिर एकचोटि एक फोनको।
है
भुलिदिए तिमीलाई आइडी पनि।
एक फोनको नाच्नु न।
नरौ बाबु नरौ।
म नाचिरहेँ। ल तपाईँहरू बिहाको बारेमा कुरा गर्नुहोस् ल, बजे कहिले के कसो, म उता गेम खेल्छु ल है त दाइ।
फुपाले खटपटाइसक्यो उहाँ।
बोल्दै गर्नुहोस् ल, म उता यसो गेम खेलेर आउँछु कहिले है। ल बजे ल
ल ल रबिन ल ल ल।
फलानाको घरमा
ल ल ल बजे ल ल, अल the best. बिहाको कुरा सकिन्न guys. Yeah thank you so much. His name is ABCD brother. आज जलवा देखाउनु भयो यार। यसो गेम खेल्न भनेको चिन्ने मान्छे कोही पनि छैन गाइज। कहाँ गयो गाइज? खै कोसँग खेल्ने होला यार। खेलाम त खेलाम, खेलाम त खेलाम, खै गाइज यस्तो यार युनिभर्स उडाए बेला त गेम हान्न पर्छ नि गाइज। खै त नि गाइज, कोही छैन गेम खेल्ने बेला यार। मा
आज म जसरी भए पनि आज उहाँलाई म नचाहेर जाने।
पनिसन गेम हो।
नो नो नो, यत्तिकै।
आउनु पनिसन गेम खेल्न, तपाईँको डान्स हेर्न मन लाग्छ मलाई।
मेरोमा डान्स गऱ्यो भने लाइभ मेरो ब्यान्ड हुन्छ कसम।
ल केही न केही पनिसन त खेलौँ ल।
ओके ल पनिसमेन्ट।
कतिमा?
कतिमा? जसले जित्छ त्यसले।
ल
ल।
फेरि पुसअप नि गर्नुपर्छ, थाहा किन पुसअप?
ल ल ल, म जहिले हार्छु तर उहाँसँग म जहिले जहिले हार्ने मैले नै हो।
होइन हार्न पर्छ भन्ने जित्नु पर्छ भन्ने पनि छैन के।
हार्ने मैले नै हो।
थेत्तेरीमा
एक गेम एक ए ए ए वान एन्ड डन गर्छु मैले।
त्यो हग्न पर्छ भन्ने दिसेन धुनी
मलाई जसरी हुन्छ कसम लाइभ छैन।
पहिले हारिन्छ भन्छ नि यार। त्यो हग्न पर्छ भन्ने दिसेन धुनी, के गेम हारिन्छ भन्ने गेमै नखेल्ने? थेत्तेरीमा चक यार, रड्डी कुरो यार। His name is ABCD. ए मेरा बा, आज हाम्रो लाइभमा गाइज कमेन्टमा एबिसिडी जीको नारा पुरा घन्किरहेको छ त हौ लाखे। आमामामा उता गिफ्टर छ रे, केही जात हुन्न हामीसँग नि respected person. His name is ABCD. ABCD brother हुँदा हुँदा गाइज आज हामी ऱ्याङ्किङमा पुगे मान्छे गाइज। के डराएको गाइज? सानो दिनसँग डराएर उता गिफ्टर छ अरे भनेर कट्टु छ भनेर भाग्ने हेट। हामीसँग राजा छ यार गाइज यार, कमन यार गाइज, के डराएर यार। सानो जी यार, मलाई तपाईँको डान्स हेर्न मन लाग्छ हौ।
कसम बिहान डान्स गर्दै थिएँ, लाइभै हटाइदियो अनि फेरि मैले एप्रुभ गरेर आएको।
बार डान्स, बार डान्स।
होइन कि होइन, डान्स गर्दै थिएँ कि मलाई टिकटकले हेप्छ क्या डान्स त मैले त गर्नु हुँदैन, उडाइदिन्छ।
ए अनि उतापट्टिको एक नम्बरको मान्छे को?
कुन एक नम्बरको?
उतापट्टिको हेर्नुहोस् त
हेर्दिनँ म कतापट्टिको। ल
कति हाँस्नु के।
यस्तो मुटु दिनु होला। Speed challenge complete.
Guys. 90 90 90 guys. Oh my God, उता हान उता हान उता हान उता हान गाइज। एक गाइज
उताको 2 लाख आउँछ अरे, आउँछ 2 लाख आऊ कि 50 लाख।
उतापट्टिको गाइज के हो यार? आमामामा गाइज, अघि माथि सर र युनिभर्स घुम्या थियो गाइज, उहाँकै नाम हो क्या गाइज? कस्तो फन्नी थियो नाम यार,
रेड फ्ल्यागले के भन्नु, सबजना मिलेर जाने।
Red flag.
Thank you so much Chemjong, thank you मामा, हजुरलाई धेरै धेरै धन्यवाद।
छ्या
त्रिपल खुलेको छ गाइस, यसपालि यो चोटि चाहिँ जित्नुपर्छ हामीले।
नाम पनि के हो यार। Guys come on triple guys, let's go guys, come on, जित्ने हामीले हो।
वान एन्ड डन गर्छु तर मैले जित्नु पर्यो, मैले लाइफमा जितेको छुइनँ, रेकर्ड राखिदिनु पर्यो।
ए my God, boosting ला गाइज यार।
one and done. ल ल guys, boosting use गरो, let's go.
Guys she has boosting gloves guys. Guys come on, triple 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 triple, let's go guys, come on.
Boosting कतिवटा हान्नु भएको? Boosting हान्ने वान एन्ड डन हो कि आज जसरी मैले जित्नु पर्यो। Thank you so much. उता पनि बुस्टिङ आयो गाइस।
यस्तो डेन्जर हान्ने आइडीको नाम पनि भन्दै हुन्थ्यो।
रेड फ्ल्याग सृष्टिकर्ता, सृष्टिकर्ता,
प्यारी समझ गई। प्यारी समझ गई।
सृष्टिकर्ता।
के छैन गाइज यार, अघि गेम नखेलाए बेला बाघ हानिदिनु भयो क्या, हाम्रो उसले लाइन हानिदिनु भयो, नत्र गाइज जित्ने सम्मान हुन्थेन गाइज। गेम नखेलाए बेला आएर फेरि यार, अहिले त बाघ हाने भयो भने त अलिकति स्कोर भेटिन्थ्यो नि गाइज।
त्यही भएर guys education is the important भन्छन् नि। हट बर्बाद भयो यार, आडीको नाम देखेर म बौलाइसकेँ यार। हट।
हुनुहुन्छ होला सुरेशजीलाई मैले जिन्दगीमा कसम होला, म जतिचोटि खेलेको छु 3 गेमको 3 गेम मेरो 500 भन्दा क्रस भएको छैन एक दिन सुरेशजीसँग खेल्दा है। Thank you so much red flag.
Oh my god guys, boosting guys, के न के हुन्छ
ला अझै पनि बुस्टिङ आयो। म अब हारे मलाई टेन्सन छैन, अब मलाई
खेल तो तुमने अच्छा खेला, लेकिन खेला।
गाइज। नसक्ने भए त बुस्टिङ नफाले हुन्थ्यो ल गाइज। स्कोर धेरै छ गाइज, रिस्क नले हुन्थ्यो है। फोकाटामा बुस्टिङै खर्च भयो यार, नसक्ने भए त छोड्दै हुन्थ्यो गाइज। भयो enough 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 guys, enough enough. कोही छ र गाइज? अझ बुस्टिङ लगाएर उताकोले प्रभु, आइडीको नामै खतरा खा यार। हट।
क्या यो चाहिँ यो तर्साएको सक्दैनौ भनेर क्या यो। ल के गर्नुहुन्छ, पुसअप गर्नुहोस् तपाईँ गएर ल।
ए पुस्ता त मैले भर्खर गएर थाकेर म मर्ला जस्तो गरेर बसेको यार।
बास, thank you so much. के गर्नुहुन्छ त तपाईँ?
बरु डान्स गरिदिउँला के भयो र?
लु डान्स गर्नुहोस्।
केमा
मेरो आलु हरायो, त्यही भएर आउँदैन मलाई, गीतै थाहा छैन।
आलु हरायो?
सेवारो मामा तपाईँलाई पनि thank you so much. कुल के अरे Kalu Chemjong, thank you so much, thank you so much, thank you, thank you so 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 much much much, thank you, thank you so much. हाम्रो रेड फ्ल्याग हो क्या, रेड फ्ल्याग हो ल। मेरो सृष्टिकर्तालाई सबले रेस्पेक्ट गर्ने, सृष्टिकर्ता लेख्ने मुनिबाट सृष्टिकर्ता, सृष्टिकर्ता, उहाँको नाम सृष्टिकर्ता हो गाइस, सृष्टिकर्ता। उहाँको मान्छे नै भिआइपी हो के, सृष्टिकर्ता। नहाँस्नु, सृष्टिकर्ता होसिन्छ उहाँ, सृष्टिकर्ता रेस्पेक्ट हो, सृष्टिकर्ताहरूलाई रेस्पेक्ट गर्ने हो। मलाई 21 छैन, उहाँलाई 1 करोडको।
आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो। उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो। सीता गीता रिता पूजा सबैले आलु खै भनेर करायो, मेरो आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, मेरो आलु हरायो।
रेस्पेक्ट, रेड फ्ल्याग, सृष्टिकर्ता। 24वटा रोज गाइस, 24वटा, let's go, 24वटा गाइस, एभ्रीवान, 24वटा, 24वटा, 24वटा गाइस, 24वटा, एक्सक्युज मी, 24वटा,
सक्छ त सक्दैन नि फेरि, सक्छ त सक्दैन नि फेरि।
24वटा गाइस, 24वटा। Let's go, let's go सबैजना guys, let's go, let's go, thank you so much guys. छिटो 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 सबैजना मिलेर गो गो।
काजु बदाम खान्छु, जिम खान जान्छु, बुढो विदेश हुनेहरू झाडीतिर लान्छु। त विदेश बस विदेशीको हेरी, तेरो बुढी बोक्छु मैले अङ्गालोमा बेरी। कति मिठो रहेछ यार तेरो जुठो चेरी, चेरीको रसले रुगा लाग्यो हते। आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो। उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो। सीता गीता रिता पूजा सबैले आलु खै भनेर करायो, मेरो आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, मेरो आलु हरायो। सक्छ त सक्दैन नि फेरि, सक्छ त सक्दैन नि फेरि। काजु बदाम खान्छु, जिम खान जान्छु, बुढो विदेश हुनेहरू झाडीतिर लान्छु। त विदेश बस विदेशीको हेरी, तेरो बुढी बोक्छु मैले अङ्गालोमा बेरी। कति मिठो रहेछ यार तेरो जुठो चेरी, चेरीको रसले रुगा लाग्यो हते। आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो। उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो। सीता गीता रिता पूजा सबैले आलु खै भनेर करायो, मेरो आलु हरायो, मेरो आलु हरायो। कसले खायो, के गरी खायो, मेरो आलु हरायो, मेरो आलु हरायो। सक्छ त? सक्दैन नि फेरि।
गाइज
सक्छ त?
गाइज हानो यार, गाइज भेटिसक्यो गाइज। सक्दैन गाइज, सक्दैन guys, come on, we can do it, we can do it, okay? Come on, ready, ready, ready guys, come on. Let's go my, let's go.
खेल तो तुमने अच्छा खेला,
We can do it guys, let's go.
लेकिन खेला गलत आदमी के साथ।
Let's go my team guys, come on, we have ABCD. Very, very powerful man we have guys, come on. Let's go. Nobody can beat him, nobody can beat him. Nobody can beat him guys, please boosting guys, boosting, boosting, boosting guys, come on, boosting guys, let's go. Guys, boosting, come on, okay? Guys, boosting, let's go guys, let's go my team, let's go my team guys, boosting, yes, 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 Mati guys, come on. Guys, Mati, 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 okay? Come on my team, come on my team guys, go, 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 come on. Don't be banning guys. This is our time. Let's go guys, snipe, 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 come on, ready, ready guys. Yes, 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 come on, come on, come on. Oh my god guys, what is this? What is this guys? I know, I know, I know, I know.
यो यस्तो कुहिरो लगाएको हामी पत्याउँछौँ।
खेल तो तुमने अच्छा खेला, लेकिन खेला गलत आदमी के साथ।
His name is ABCD.
Red flag, red flag.
ABCD. His name is ABCD.
I was not having line in wish list. Sorry.
ल अब तपाई नुहाउनुस्।
हजुर,
हेर्नुहोस् हाम्रो गेम थोरै भने धेरै भने हामी
एक्सक्युज मी, मैले नि जिन्दगीमा मेरो डान्स गर्दा नि जान कस्तो म उठ्यो कि मेरो होइन, म अघि सनस्क्रिन यस्तो दुईचोटि अघि मेरो गइसकेको छ।
कमसेकम कोइनको त रेस्पेक्ट गरिदिनुहोस् यार।
म मेरो आइडी जाओस् त,
अनि नुहाउँदा कसको आइडी जान्छ भने
मेरो इभन सनस्क्रिन लाउँदा त जान्छ, नुहाउँदा भन्नुहुन्छ।
त्यस्तो नगर्नु यार। कि त ल सुन्नुहोस्, हामीसँग स्कोर आएको छ, तपाईँले पनिस गर्नै पर्छ।
मेरो पनि स्कोर त छ त।
होइन जति पनि मैले जितेको छु नि त हेर्नुहोस् न, स्कोर जिते कसको हो?
ए बाबा, मैले भनेको थिइनँ अघि नै, मैले मेरोबाट उठ्ने काम चाहिँ हुँदैन, किनभने मेरो आइडी मेरो म दुईचोटि अघि गइसकेको क्या, मेरो एकचोटि त उनी हानिदिएको हो क्या।
कस्तो तपाईँ त्यस्तै यस्तै त कोइनको रेस्पेक्ट नगरेपछि त म तपाईँसँग भोलिको दिनमा कसरी खेल्ने भन्नुहोस् त?
ए बाबा, मैले जति तपाईँको कोइन कसले रेस्पेक्ट गरिदिएको होला त प्रभु? मलाई अरू सब यहाँ बसेर के गर्नु दिनुहुन्छ? म नमस्ते गर्छु।
तपाईँले नाच्न भनेर म नाचेको होइन।
ए बाबा ना, तपाईँले इग्नोर पनि गर्नु सक्नुहुन्थ्यो क्या।
लगभग 4 लाख स्कोर आएको छ। मैले यसलाई के गरेँ, मैले गिफ्टरले भोलि भोलि मलाई कसले सपोर्ट गर्छ यस्तै तपाईँले नगर्दैछ भन्नुहोस् त।
मेरो आइडी चाहिँ जाओस्, त्यसो भए
तपाईँ
जाओस्, मेरो आइडी चाहिँ जाओस्। कसम म तपाईँलाई होइन, म स्क्रिनसट पठाइदिन्छु, अघि नै भर्खरै मेरो गएर आएको हो।
गिफ्टरको नामै त्यस्तो छ त अनि जाइहाल्छ नि यार।
नै नै, उहाँ त भर्खर आउनु भएको, बिहानको कुरा गरेको, अघि दिउँसो गएको मेरो। कसम दाइ, नत्र म तपाईँलाई ल, तपाईँलाई म पठाइदिन्छु, केमा भन्नुहुन्छ म त्यसमा देखाइदिन्छु, पठाइदिन्छु ल।
गाइज तपाईँ कमेन्ट आउट नभन्नुहोस् गाइज, देखाइदिन्छु।
लौ मार्यौ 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 मलाई मार्यौ।
यस्तो तपाईँले के उठ्दैमा के हुन्छ भनेको ल तपाईँ हात माथि गरेर उफ्रिनुहोस् ल।
दाजु म तपाईँलाई होइन, तपाईँको केही छ, तपाईँसँग म्यासेन्जर केही छ, म तपाईँलाई कसम म्यासेज गर्छु। यदि त्यति मैले त्यो म्यासेज गरेँ नि तपाईँले गर भन्नुहुन्छ भने ओके म गर्छु, कसम गर्छु।
म त नाचेँ त बुढीको लेहेङ्गा लाएर यार।
म तपाईँलाई होइन कसम दाइ, तपाईँले अर्को फोन छ तपाईँसँग?
ल त्यसो भए 7वटा खुर्सानी खानुहोस् ल, बसी बसी दिने भनेको होइन।
ओमाई माता रानी,
थोरै भयो भने जे भने कमसेकम मैले गेम जितेको छु यार। Come on, respect my coin and the gifter यार।
मैले कहिले कहिले खोर्सानी खाएको देख्नु भएको छ? मैले कसम उहाँलाई म नमस्ते कसम ल मैले होइन ल मैले ल नमस्ते पनि गरेँ म ल मलाई एउटा चाहिँ गर्छु म भोलि बिहान म होइन 7 बजीसम्म लाइभै बस्दिनँ ल।
त्यो मैले पनि दिएकै छैन।
बहिनी मिल्दैन नि त, मैले कसम मिल्ने भए म दाइ कसम म तपाईँलाई एउटा कुरा भन्छु, यदि तपाईँले त्यति भएर पनि ल गर भन्नुहुन्छ भने कसम गर्छु दाइ ल।
यसो त हाम्रो कोइनको डिस्प्ले नगर्नु यार, लगभग 4 लाख।
मैले नो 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 कसम उहाँलाई ए मैले यस्तो रेस्पेक्ट गर्छु कसम होला, कसम मैले ल कसम मैले कति रेस्पेक्ट गर्छु, I'm so sorry कसम मैले लास्टै रेस्पेक्ट गर्छु।
के थाहा तपाईँको पनिसमेन्ट हेर्नको लागि भयो भने त मेरोमा हान्नु भएको हुनसक्छ नि त। अनि यार कमसेकम तपाईँले यसो नगर्दैछ भोलि बिहान मलाई कसले सपोर्ट गर्छ यार? अब कमेन्टमा आउट आउट भन्छ नि यार।
दाइ होइन म दाइ मैले कसम मैले यहाँ केही बोल्नु मिल्दैन, म तपाईँलाई कसम म तपाईँलाई ल मलाई बरु मलाई गाली गर होइन, मेरो पनि त प्रब्लम न।
ल त्यसो भए ल लगभग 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 ल त्यसो भए अब के भन्दा नि, अब नगर्नु भयो म के भनौँ यार। ल बाई ल
Thank you, म तपाईँलाई कसम दाइ म्यासेज गर्छु ल, म यदि त्यति गरेर पनि तपाईँले मलाई भन्नुहुन्छ भने ओके
होइन भयो, प्लिज नगर्नुहोस् ल, नगर्नुहोस् भयो।
ल। तर म रिजन छ नि यार, मैले नगर्नुमा पनि रिजन छ कि म यत्तिकै कसम नत्र म पहिला गर्दिनँ थिएँ दाइ भन्नु त, मेरो पनि त रिजन छ नि, मैले त्यत्तिकै नगरे होइन क्या, रिजन छ कि कसम छ मेरो पनि रिजन।
तर यार यत्रो 4 लाख स्कोर आएर यार पनिस नदिकन भाग्दा झेउला यार। ल म गएँ, ल ल ल धन्यवाद ल
अब मेरो पनि आउनु त आएको हो नि यार।
गाइज। के छैन गाइज, के छैन, it's okay it's okay it's okay. हामीलाई जसले ड्याङ्के ड्याङ हान्नु उहाँले नै फर्गिभ गर्न भन्नुभयो गाइज। एकपल्ट यो सम्मानको लागि धन्यवाद गाइज होइन, thank you so much guys. ल ल गाइज नो मोर गेम, अब जानुपर्छ गाइज। ल 42 आमामा आज म कति यहाँ पुगेँ ऱ्याङ्किङमा? मेरा बा 6 नम्बरमा छु अझै पनि यार। 6 नम्बरमा पुग्नको लागि एउटा बाघ 3टा युनिभर्स हान्न पर्ने यार। गाइज
जिस्केर रिक्वेस्ट पठाएको त तान्नु भयो त।
होइन, अब आज तपाईँ त आज त हाम्रो लाइफको त एकदमै हजारौँ दर्शकको एउटा केन्द्रबिन्दु हो नि त।
होइन होइन, केही छैन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ।
तर खुसी लाग्यो, समथिङ अनएक्सपेक्टेड है, एकदमै रमाइलो भएको लगाए साथी। एकदमै कमेन्टभरि सबै तपाईँकै नाम मेन्सन भएको छ अहिले है। यहाँ त सबैले फेस फेस भन्नुभएको छ यार।
त्यसमा नि आउँछु लाइक डेफिनेटली एक दिन मर्न अघि।
पक्कै पनि गाइज। ल साथीहरू गाइज, उहाँले एकदम नाम पनि मेरो छ क्या सुरुमा त मेरो प्रोफाइल, फेरि मेरो प्रोफाइलमा त 3 छक पऱ्यो यार। ए प्रभु यार, मलाई यस्तो धेरै माया गर्ने मान्छे कोही रहेछ भने लास्टमा त होइन उहाँ नै हुनुहुन्छ गाइज। सबैले उहाँलाई फलो गरौँ गाइज, कमसेकम केही नभने यसो 1000 2000 पुऱ्याउनु।
नै नै, यो फेक आइडी हो, भर्खर बनाएको, यत्तिकै मजाकमा छु।
खुसी लाग्छ सर, एकदम रमाइलो भयो आज त हौ, सोचे भन्दा पनि राम्रो।
केही छ, केही छ।
अनि सबै सन्चै हुनुहुन्छ होला कि रे?
होइन, ठिकै छ। अलिक डराउनुहुन्छ क्या हजुर? नडराइकन खेल्नु क्या यसो के भएर यार, तपाईँ डराउँदाखेरि मलाई पनि डर लाग्छ यहाँ।
ट्याङ्की ट्याङ्क पुरा उताको आइडीको नामै डेन्जर छ यार।
होइन त्यो त के भयो त, 5 गेम 10 गेम जति गेम हाऱ्यो नि के भयो त पनिसमेन्ट त अब के त के पनिसमेन्ट, त्यो के पनिसमेन्ट के गाह्रो हुन्छ र लाइक मेरो हिसाबले चाहिँ होइन, तर पनि एउटा हेरेर हामीलाई सबैलाई एउटा मन खुसी हुन्छ होइन।
यहाँ कतिले हेर्नुहोस् त कमेन्टमा एबिसिडी जोइन भन्नुभएको छ उहाँहरूलाई कता एबिसिडी तपाईँ नि भन्नु कुरा।
अनि मेरो धेरै आइडी छ गाइस, मेरो धेरै आइडी छ। म उहाँलाई धेरै माया गर्छु, धेरै आइडी छ। म कहिले नि आइडी सो गरेर लेभल बढाएर हान्दिनँ, जस्ट माया मात्रै हो मेरो तर्फबाट उहाँलाई।
गाइज उहाँ नै हो कि साथीहरू, विश्वास लाग्दैन गाइज यार, उहाँ नै हो कि साथीहरू यार। अब उहाँको नि आफ्नै प्राइभेसी होला, त्यही भएर गाइज उहाँले अब फेस देखाउनु भएन होइन, तर उहाँ नै हो गाइज, विश्वास गर्नुहोस् ल। अघिदेखि हामीलाई ड्याङ कि ड्याङ कुदाउने उहाँ नै हो। सबैले फलो गर्नु होला, माया गर्नु होला, तपाईँहरू साथ है, तपाईँको साथ र अपेक्षा सधैँ रहिरहोस् guys. Thank you so much. अब मेरो पनि
केही छैन, के छ हाम्रो बुहारीको हालखबर?
आज श्रीमती घर आएन यार, बिचरा अघि बुफर घन्काएर नाचेको त यार, सुत्नै दिन्न भन्छन् के अरे। उता बाटो पारी बस्छन् कि, बाटो पारी चाहिँ ससुराली हो।
ए
अब धेरै जस्तो चाहिँ म चाहिँ पाइराखेको हुन्छु कि, किनभने यहाँ अब लाइभ बस्नु पऱ्यो होइन, फ्री भइन्छ यहाँ लाइभ बसेपछि फ्री हुनु पऱ्यो हजारौँ मान्छेलाई होइन। अनि आज चाहिँ म पनि जान्छु भनेर सुत्न आएन बिचरा, के यार यार बिरामी मान्छे, गर्भवती मान्छे, त्यही माथि यार। म ऊ अब अघि बुफर घन्काएर नाच्छु भनेको त के नि, घरिघरि नाचेस् भने त गर्नु पऱ्यो। नाच्छु भनेको त पुरा सुत्नै दिन्न भन्छन् के यार, के गर्ने यार, अलि मस्त सुतिरहन्।
बिचरा म साह्रै माया लाग्छ उहाँको, बिचरा हुनुहुन्छ साइडमा।
त्यही त,
अब ठुलो कोठा ठुलो घर पनि छैन, एउटै कोठामा तपाईँ लाइभ बस्नुहुन्छ है, म्यानेज गर्नु गाह्रो हुन्छ हजुरलाई।
त्यही त, म्यानेज गर्नु पऱ्यो है।
तपाईँको भन्दा नि उहाँको धेरै माया लाग्छ यस्तो बेलामा है।
त्यही त, यस्तो बेलामा अब कुनै पनि कुरा चाँडो रिस उठ्ने वास्ता गर्नुपर्ने हुन्छ होइन, जे पाए त्यो खाना पनि मिठो नहुने के।
ए थाहा छ, मैले लाइक देखेको छु धेरैजनाको कस्तो हुन्छ गर्भवती हुने बेलामा छिनछिनमा रिस उठ्छ, त्यसै रिस उठ्छ, त्यसै सानो सानो कुरामा इरिटेसन हुन्छ।
त्यही त, आमा त्यही त, आमा बन्ने कुरो त्यो सानो कुरो होइन नि त, पक्कै पनि होइन, एकदम ठुलो सौभाग्यको कुरा हो चाहिँ। जो पाए त्यसले यो सौभाग्य पाउँदैनन् पनि है। अनि आमा बन्नु पनि आफ्नै राम्रो कुरा हो, ठुलो कुरा हो। त्यही भएर गाइस हाम्रो श्रीमती गर्भवती छन् यति बेला, आज ठ्याक्क 9 हप्ता भयो यार,
है।
कहिले 42 हप्ता पुग्ला निस्केला भन्ने भयो।
कसैले माइन्ड नगर्नु है गाइस, म त्यो आइडी साइडी त्यस्तो म दर्शकलाई भनेको क्या, माइन्ड नगर्नु, त्यो आइडी साइडी मलाई ठुलो कुरा होइन।
हजुर
म उहाँलाई माया गर्छु। अब त्यो कहिले के आइडी बनाउँछु, कहिले के आइडी बनाउँछु, हुँदा यसो आफूसँग सधैँ खल्तीमा दाम हुँदा यसो कहिले काहीँ आउँछु गर्छु।
हो नि गाइस,
मलाई मेन भनेको मलाई भाइरल हुनु छैन, त्यही भएर म यस्तो हो है, नत्र यस्तो अब फेमस हुनुभएको भए एउटै आइडीबाट आएर त्यो गर्थेँ होला, गेस्टमा बोल्दै हिँड्थेँ होला, त्यो होइन।
त्यही त,
मेन जसरी मैले उहाँलाई माया देखाएको छु त्यसरी सबैजनाले उहाँलाई माया देखाउनु होइन।
त्यही त,
अब सबै अरूले जस्तै, अब अरू अरू होस्टहरूले जस्तै उहाँले होइन गाह्रो अब यताउति अब बोल्न जान्नुहुन्न क्या, अब कमेडी मान्छे हो, अब खालि जे कुरा नि कमेडी जस्तो तरिकाले भन्नुहुन्छ, अनि त्यो कमेडीमा गर्ने मान्छेलाई कसले ठुल्ठुलो गिफ्ट हान्छ होइन, त्यस्तो एउटा सोचाइ हुन्छ होइन।
त्यही त, त्यही त
उहाँलाई त्यो गिफ्ट तान्नु गर्न आउँदैन, त्यो एउटा माया लाग्छ, त्यो भएर आफूसँग हुँदा आउँछु, सपोर्ट गर्छु उहाँलाई होइन। अब आउँदैन उहाँलाई कति अब के भन्नु, त्यो गेम ऊ तताउनै आउँदैन बिचरा, माया लाग्छ।
हो नि। म पनि सुरुवाती हो, बल्ल 1-1.5 वर्ष त भयो, म पनि सिक्दैछु जिन्दगीको बाटोमा धेरै कुरा सिक्दैछु। अनि तपाईँले पनि घरिघरि एकदमै मोटिभेसन दिनुहुन्छ, एउटा उत्साहका कुराहरू गर्नुहुन्छ, खुसी लाग्छ। अब घरिघरि आएर सपोर्ट गर्नुहुन्छ, एकदमै धन्यवाद छ है त।
ठिकै छ, हस् हुन्छ ब्रदर।
अब चाहिँ 12 बजे सर के गर्ने होला?
अब 12 बज्यो, अब फेरि गेम खेल्न थाल्ने मानिस हुन कि।
म पनि इन गर्नुपर्छ होला है। हजुर आजलाई त नखेला होला यार।
अब खासमा खेल्न पर्ने त अब यति बेलाबाट सुरु तात्तिनु पर्ने हो।
हो के रे सर, अब यति बेलासम्म तातिनु पर्ने हो, फेरि अब के गर्ने यार,
यति बेला चाहिँ अब तातिएर सुन्नु न, यति बेला चाहिँ अब तात्तिन सुरु गरेर विदेशीसित खेल्ने बेला, ऱ्याङ्किङमा बस्ने बेला अब बल्ल सुरु हो। अब तपाईँ यति बेला सुत्न जानुहुन्छ भोलि के भन्ने हो?
के गर्ने, फेरि श्रीमती पनि बिमारी छैन यार है, अब तपाईँ समस्या नि हेर्न पर्यो।
होइन, आफ्नो स्वास्थ्य आफ्नो परिवार सबैभन्दा ठुलो कुरा हो। पैसा भनेको भोलि आज छ भोलि छैन, अब के पैसा भनेको त केही ठुलो कुरा त्यस्तो चाहिँ अब पैसा भनेको त केही पनि होइन।
हो त्यही त, त्यही त, हातका मैला सुनाका थैला भन्छन् के रे।
हो, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, आफ्नो बुढीको हुनेवाला बच्चाको ख्याल गर्नु, टेक केयर गर्नु।
ल बिचरा माइत बस्ने मान्छे आज श्रीमानसँगै बसौँ, टाइम स्पेन्ड गरौँ भनेर आएको, के गर्ने, म यहाँ लाइभले गर्दा राम्रोसँग टाइमै दिन सक्दिनँ यार।
त्यही त।
ल हुन्छ ल, अब त्यसो भए 12 बजे के अरे म छुट्छु ल।
हस् हस् ब्रदर, हस्, ओके ब्रदर, thank you यति धेरै इन्टरटेन गर्नुभएकोमा मलाई, सबै भ्युवर्सलाई।
ल धन्यवाद छ, thank you so much, thank you त हामीले भन्नुपर्ने हो सर, यति धेरै सपोर्ट गर्नुभएको छ है त।
Thank you brother, thank you. नै भन्यो त, मेन हाँसो मान्छेको मुहारमा, मान्छेको मनमा हाँसो दिनुभएको छ, मान्छेको मन खुसी बनाउनु भएको छ, त्योभन्दा ठुलो धन केही नै होइन।
हो हो नि,
हामीले धनेको पैसा भनेको आज आउँछ भोलि जान्छ, कमाइन्छ, उमेर छैन्जेल, त्यस्तो ठुलो कुरा होइन है।
हो नि, त्यही त। ल हुन्छ ल, छुट्टौँ है सर।
मन सबैलाई खुसी यसरी नै बाँड्नु। हस् हुन्छ।
ल have blessed, thank you. Okay, यति बेला हामीसँग गाइज हाम्रो है मेरो नाममा एकदमै राम्रो बवाल आज सपोर्ट गर्नुभएको छ हाम्रो एबिसिडी। कतिले एबिसिडी जोइन एबिसिडी जोइन भन्नुभएको थियो। एबिसिडी जोइन चाहिँ उहाँ नै हो गाइज होइन, उहाँ नै हो।